सो गाइस, अघि उसले मलाई सबै भिजाएर ठिक बनाइदियो। अहिले फेरि क्यामेरालाई मस्त पुछपाछ गर्दै गरेर अनि फेरि उसको भिडियो लिँदैछु। उसलाई चाहिँ यही मनपर्छ, गाडी धुनै धुनेन। सो आज एकछिनमा हामी चाहिँ उता छ नि, मैले अस्ति भनेको थिएँ चाइनिज रेस्टुरेन्ट, त्यहाँ खाना जान्छु। तर एउटा के, सो गाइस, हामी अल फ्यामिली निस्किसकेको छ, हेर्न सक्नुहुन्छ। Ton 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 ton. यस्तो गर्मी छ, भर्खर भर्खर सिकोलो
लोकेसन देखाइदियो जानेपट्टि यता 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 यताको मान्छेहरू
देखेको छैन। तपाईँहरूले धुलाबारी आउनुहुन्छ भने गाउँमै चाइनिज रेस्टुरेन्ट खुलेको छ। ईशाहरूले त खाएको छ, कस्तो छ नि, तर मैले कहिले टेस्ट गरेको छुइनँ, किनभने म गएकै छैन 10 दिन जाने जाने। So hi guys, it's me Manisha, welcome to my new vlog. Hope so तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो साथीहरू, अब चाहिँ के गर्नु, मेरो यहाँ माइतीको बस्ने टाइम ओभर भइसकेको छ, जसको कारणले गर्दाखेरि अब मलाई छिट्टै आफ्नो घर जानुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ मैले राहुललाई लिन बोलाएको छु, किनभने चाहिँ आजकल एकदम धेरै बाटो बिग्रेको छ नि त, तपाईँहरूलाई पनि थाहा छ आज कति धेरै यता बाटोहरू बनाउँदैछन्, जसको कारणले गर्दा धुलो त्यस्तै उड्छ अनि गर्मी पनि त्यस्तै बढेको छ, अनि यो छोरी पनि हल्का बिरामी छ नि त। त्यही भएर चाहिँ मैले के भने भनेर म बसमा अलिकति अनकम्फोर्टेबल हुन्छ, सो लिन आउनु भनेर। सो त्यही भएर ऊ र उसको भाइ चाहिँ निस्किसकेको छ भनौँ न, लगभग 10 बजीतिर निस्किन्छु भनेर अब कति बजिसक्यो अनि निस्किसकेको छ, के के गरेको छन्। सो एकछिनमा म फोन गर्छु। त्यही भएर चाहिँ मैले राहुललाई लिन बोलाइहालेँ आउनु, अनि त्यस पछाडि सँगै जानुपर्छ भनेर। मैले त्यसलाई पहिले पनि भनेको थिएँ म चाहिँ बसमै जान्छु, तर आउँदाखेरि चाहिँ म सक्दिनँ, मलाई लिन आउनुपर्छ भनेको थिएँ नि त। त्यही भएर ऊ चाहिँ अब अलि मलाई एकछिनमा अब के छ भने मेबी भरैतिर आइपुग्छ, किनभने कारमा पनि त लगभग 4 घन्टा ननस्टप भए पनि लाग्छ नि त, किनभने झापा त धेरै टाढा छ नि त, लगभग मेरो धुलाबारी यता बोर्डरै छ भनौँ न, त्यति छ नि त। सो त्यही भएर एकछिनमा मेबी तिनीहरू हिँडिसक्छ होला, अनि भरैतिर चाहिँ आइपुग्छन्। माईको पापा आयो, माहिला अब लिएर जान्छ, मामु नजाने नजाने त किन पापालाई बोलाएको त, आउनु। या आयो, यो को हो यो? कति लेट हो आज आएको?
को हो यो? माही हो।
म दुब्लाई गएछ मेरो बिना।
के चाहिँ त झ्याल छ अटक ताकै छौ। कहाँ गएको परेछ?
सो गाइस, फाइनली यिनीहरू मलाई लिन आइसकेको छ। मलाई पनि अब घर जानुपर्छ। मेरो गफ सुनेर हाँस्छ, धेरै टाइम लाग्यो।
अब भने मोमो चाउमिन खाइलेको
अनि त अनि हामीलाई के लिएर गएको?
केरा अङ्गुरी
अङ्गुरी, ए अङ्गुरी, अङ्गुरीलाई दिनु नि पानी। म त
पानी भित्र आएको छैन त।
बिर्साउनु, म त्यही भएर पानी खान नपाएर पागल भइसकेको छु। अघि दुईटा त्यहाँबाट के
आरो
मैले हिसाब त्यहाँबाट आफै के हुँदैन, माथि राखिदिनु नि, मम्मीले बनाइदिइहाल्छ। खजा
खदो रस ला पाइन ला छोड्दे छोड्दे
पानी, यहाँ पानी खाने नै छैन। यहाँ रहेको छ कोसेली, अरू के के कोसेली ल्याएको छ म हेराउँछु के। सो गाइस, अहिले चाहिँ हामी पानी लिन जाँदैछौँ, किनभने अस्तिदेखि पानी खाँदा खाँदा मैले 2 कार्टुन पानी चाहिँ खाइसकेको छु। त्यही भएर बडा मेरो हस्बेन्ड चाहिँ आज लिन जाँदैछु, किनभने आज यिनीहरू बस्ने अरे नि त, ए भोलि जाने हामी, सो एक दिन बस्छ नि त, यिनीहरूको लागि पानी छैन, यिनीहरू ल्याउनु भनेको बिर्सेर आएछन्। सो त्यही भएर यसलाई चाहिँ हामी जाँदैछौँ त। त्यही मिनी मार्केटमा अस्ति अब तपाईँहरूलाई हेराएको थिएँ नि, त्यही मस्त नयाँ रोड बनेको छ जस्तो छु, कति राम्रो लाग्छ जानु। सो यहाँ रहेको छ हाम्रो पहिलेको खोला, खार खोला, तर अहिले पानी चाहिँ ड्याममै सुकिसकेको छ, एउटै पानी छैन। सो यहाँबाट स्टार्ट हुन्छ चौधरी गाउँ, यता रहेको छ चौधरी, मेरो माइजूको घर, अस्ति मैले तपाईँहरूलाई पनि हेराएको थिएँ। यता यो रहेको छ भावना चोक, यो चोकलाई भन्छ भावना चोक। माइजूनिर पनि एकछिन भेट्ने जाउँ भने जाउँ न त, अब यहीँनिर त्यही त हो। सो हामी यहाँ आइपुगेको छ, मेरो मामा त्यही छ, बोल्दैन त के गर्छ। सो गाइस, अब हामी यहाँबाट चाहिँ पानी लिन्छौँ।
पोसेले
नआउन बाहिर आउन।
जाने पानी खाँदा खाँदा चाहिँ पागल भइसकेको छ। अनि एकछिन माया माइजूलाई पनि भेटिहाल्छु भनेर एकछिनमा। सो साथीहरू, मेरो हस्बेन्डलाई ससुरालीमा पनि धर छैन, ऊ यहाँ पनि मस्त आफ्नो गाडीलाई टल्काउँदैछन्, किनभने हिजो आउँदाखेरि यस्तो बाटो बिग्रिएको छ नि त, यता पनि झापातिर पनि पुरा बनाउँदैछ नि त। मारी नै दिन्छ होला, सबै भिजाउँछ मेरो मोबाइलको पनि। सो गाइस, अघि उसले मलाई सबै भिजाएर ठिक बनाइदियो, अहिले फेरि क्यामेरालाई मस्त पुछपाछ गर्दै गरेर अनि फेरि उसको भिडियो लिँदैछु। उसलाई चाहिँ यही मनपर्छ, गाडी धुनै धुनेन। सो आज एकछिनमा हामी चाहिँ उता छ नि, मैले अस्ति भनेको थिएँ चाइनिज रेस्टुरेन्ट, त्यहाँ खाना जान्छौँ। तर एउटा के प्रब्लम आएको छ भने मेरो ईशा र मम्मीले आज चाहिँ खानुहुन्न त, भेज खानुहुन्छ, उनीहरूको लागि भेज अर्डर गरिदिन्छौँ। अनि हामी चाहिँ चिकनमा खाने हो, मोमो खाने हो, के के खाने हो, अब त्यहाँ गएपछि थाहा हुन्छ के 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 छन्, त्यही अनुसारले चाहिँ हामी खान्छौँ। ल टाढा टाढा मस्त गाडी धुवाउ टल्काऊ, भोलि गएर भोलि जाँदा फेरि यही भइहाल्छ, भोलि फेरि टल्काउनु पर्छ नि। सो गाइस, अहिले चाहिँ हामी सबैजना जाँदैछौँ लन्च गर्नका लागि हाम्रो गाउँकै चाइनिज रेस्टुरेन्ट। आइज, कति तातो छ नि,
डबल सेकेन्ड झल्को।
पागल भइहालिन्छ बा कति।
एक्सप्रेस।
सो गाइस, हामी अल फ्यामिली निस्किसकेको छ, हेर्न सक्नुहुन्छ। टन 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 टन। यस्तो गर्मी छ, भर्खर भर्खर एसी खोलो।
लोकेसन देखाइदियो जानेपट्टि, यता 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 यताको मान्छेहरू दिएछ।
अँ देखेको छैन। तपाईँहरूले धुलाबारी आउनुहुन्छ भने गाउँमै चाइनिज रेस्टुरेन्ट खुलेको छ। ईशाहरूले त खाएको छ, कस्तो छ नि, तर मैले कहिले टेस्ट गरेको छुइनँ, किनभने म गएकै छैन। 10 दिन जाने जाने
हम लोग तो इतना बढ़िया कोई नहीं
घरमा ल्याएर त खाएको छ नि त।
गाम के लोग नहीं चिनते तो लाज लाज नहीं लाज होता छे।
हाँस्दै उठ्दा मम्मीको गफ सुनेर म हाँस्दिनँ। सो त्यही भएर अहिले चाहिँ हामी सबैजना जाँदैछौँ। मस्त मस्त मस्त, यहाँबाट 2 मिनटमा पुगिन्छ। हजुर मम्मा पनि खान
प्रोटीन खालि माइजू घरतिर नहीं छ रोजमा छ।
छोड्दै अर्को दिन
एन्जल मात्रै छिट गेल।
बोलाले एरीको छु।
एन्जल एरी के बोला ओकर मलाई फोन न उठाइत रहेछ।
ओके
यहाँ रोडमा।
आउँछ मम्मी। सो गाइस, हामी चाहिँ अहिले चाइनिज रेस्टुरेन्ट आइसकेको छौँ, गाडी पार्क गरिसकेको छौँ।
ए त नउठाएर त अनि भनेको अनि आएको अब अर्डर गर्छु भनेर।
म फोन चार्जमा छ नि त, अर्डर हान्ने थाहा छैन।
कुकम्यान कुक गर्दैछन्।
फोनमा चार्जमा छ।
Let's go. के के खाने?
चल्न भने
हँ
जान त कहाँ त ठाम छ लोक खाइछ।
भित्रमा छ। ए छोडिदिन्थ्यो नि मलाई, धेरै रिस उठायो भने त म हामी कता खाने हो हामी त।
टेन्ट
यही अब ठाम उनीहरू एरेन्ज गरिदिन्छ नि। टेलर सेलर सबै अर्कोमा उता स्कुल थियो यो पहिले, स्कुल थियो, अहिले होटल बनाइदिएको छ। यहाँ रहेछ त, यहाँ रहेछ त, तर फ्यान स्यान केही छैन रहेछ। कहाँ त कुर्सीमा बस्न कहाँ भेट्छु ल्याइदिन्छ अरे। यहाँ चाहिँ हाम्रो भेज आइसकेको छ।
कस्तो मोटो दैछ 2 2 4 2 6 2 8 2 10 2 12।
60 रुपियाँ छ नि त।
ल ल ल ल मम्मी
आउन यता खानुपर्छ के अहिले उता अर्डर दिन्छु हामी।
ल, तेरो लिएर आउँदैछ।
कति कति नाम थियो आइसा
दुईटा आइछ।
यसलाई कहलिए ल्यान खो न
पिरो।
कति राख्ने हो त कति कति खेल्यो त अर्डर दिनु पर्दैन।
सो गाइस, फर्स्ट हाम्रो मोमो आइसकेको छ, क्युट क्युट मोमो।
ल
मेरो हस्बेन्ड फर्स्ट हमला गर्ने अरे, गर्नु खानु।
ले
र हाम्रो अहिले फ्राइड राइस पनि आइसक्यो, उनीहरूको मोमो, मेरो फ्राइड राइस। अब हमला गर्दै खाने हो। नखाने पिरो? ल ल, यो खाने, यो फ्राइड राइस, फ्राइड राइस
बड निक खाइन।
त।
म पनि ठिक होइन,
माई हाई गर, वरिपरि घुम्नु।
धेरै लाग्यो। सो गाइस हामीले मस्त खाइसक्यो, खाँदा खाँदा पेट खाली खाली हो गया, खाली खाली हो गया।
मान्छेहरू यहाँ मोमो चाउमिन फ्राइड राइस खाएर नसकेर यहाँ चटपटी मगाएको छ।
पागल हो गया पागल। दे आइसा सबैलाई बियर, उता बियरको बोतलमा हामी खाने हो स्प्राइट। सो गाइस अब हामी चाहिँ खाएर जाँदैछौँ घरतिर।
क्या निकाली सनरूफ से निकाल दिया।
टलक टलक टल्किएको गफ, टल्किएको गफ, मेरो माहिले केही पनि त खाएन पिरो लागेर। न भाइ के हो, लौका हो, लौका तरकारी नन्नाले खान्छ। ओके, बगानको बाटो आएको छ अहिले चाहिँ हामी। सो गाइस हेर्न सक्नुहुन्छ
मजाले खालि भात पकाउन, भाँडा मस्काउन।
हेलो
कति राम्रो पानी निस्किँदैछ।
हेलो,
मस्काउँछु नि त कतिको।
कति बेला कति बेला बगानमा छिस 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 पानी बर्स रहा है।
हाँ आए, हाँ हम झापा में जम कैल के निकलो त
यसरी पानी पटाउँछन् हाम्रो बगानमा। भाइ यस्तो मजाले पानी पटाउँछ। यता यता सबै बगानै बगान।
आए नहीं है त।
सो फाइनली गाइस अब हाम्रो जाने बेला आइसकेको छ। भोलि अब हामी जाँदैछु मेरो घर ससुराली। आज लास्ट डे हो मेरो यहाँ माइतमा, त्यही भएर हल्का आज के छ भने होटल सोटल गयो, मस्त खायौँ पियौँ, अनि हल्का त के छ भने आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गऱ्यौँ।
ल जा
सो अब भोलि हामी कहाँ जाने माही? भोलि अब हामी घर गइहाल्ने। आज हाम्रो लास्ट डे हो होइन, त्यही भएर मेरो हस्बेन्डले पनि मलाई अनि लिन आइसकेको छन्। अनि हामी अब जाने, तर बाटो यस्तो खराब छ जसको कारणले गर्दाखेरि हामी चाहिँ अलिक छिटै निस्किने भनेको, किनभने यता जङ्गलहरूतिर होइन नजाने, गाडी आउँछ, जान भित्र, कस्तो रिस उठाउँछ नि यो हाइवेमा यस्तो गऱ्यो भने मलाई मन पर्दैन नि। सो त्यही भएर चाहिँ अनि त्यही भएर हामी अलिक छिटै खाना पिउनु निस्किने। फेरि हामीले ऊ नानीले के भन्दैछ जो त के दिँदैछ नानीले हेर त। सो त्यही भएर अनि त्यस पछाडि बहिनी पनि छ नि त मेरो एलिसा, त्यसलाई पनि इटहरीमा छोड्नुपर्छ। सो त्यही भएर हामी यहाँबाट अलिक छिटै खाएर निस्किने अनि इटहरीमा छोड्ने त्यसलाई। अनि त्यहाँदेखि अनि फेरि अनि हामी फेरि त्यस पछाडि नि हामी के भन्छन् भने अनि हामी घर निस्किने।
भिडियो भिडियो ले न
अनि as
फेरि उसको काम सुरु भयो।
usual my husband always doing cleaning cleaning cleaning. तुमको जिंदगी में और कुछ काम है कि नहीं है? उसको इतना ही काम है कि वो अपना गाड़ी को सिर्फ साफ करेगा करेगा करेगा, ऊपर में भी साफ करना अच्छे से। साथीहरू अब त यही हो, अब थाहा छैन कहिले आउँछु आउँदिनँ। अब त मेरो स्कुल पनि लाग्छ अब, किनभने न्यु इयरदेखि अब हाम्रो उयो एडमिसन पनि अब ओपन भइसकेको छ, फेरि इन्ट्रान्स यताउता, अनि छिटै पनि स्कुल लाग्छ, जसको कारणले गर्दाखेरि म छिटो के छ भने अब आउन भ्याउँदिनँ। त्यही भएर
रोहित वाइपर में पानी नहीं पानी भर रहा है तो बोला ला तो
त्यही भएर चाहिँ अब त अहिले आउँदिनँ, 2-3 महिना भन्यो, 4-5 महिना सायद आउँदिनँ, अब कहिले आउँछु थाहा छैन। सो त्यही भएर यो दिन म योचोटि अलिक त्यही भएर बसेँ। अनि त्यस पछाडि चाहिँ राहुलले अनि त्यही भएर मैले अनि यो गरेँ, के भयो, पानी छैन के हुन्छ अरे, मेरो एउटा बच्चा छ त्यो पनि यस्तो दिमाग खरान गर्छ कि के हौ। उपर उपर कसरी बस्ने, पापाले खोलिसकेको छ, हिट भएको छ नि त, पानी हालिदिन्छु यसमा। अझै राम्ररी गाडी साडी चेक गर्नुपर्छ, किनभने भोलि निस्किने, सो बाटोमा केही हुनु राम्रो कुरा होइन, त्यही भएर चाहिँ हामी आज नि त्यही भएर ऊ सबै चिज उयो गरिसकेको छ। सो या गाइस यही हो, thank you for watching my video, bye, take care guys, love you all my YouTube family.
बड़का जम्मू में दियो दुईटा दुईटा दुई एक और बोतल में देना।